अब पानको पात गायौँ, पानको पात गाएको लगभग 40 वर्ष भइसक्यो हेर्नुहोस् है। अब अहिलेसम्म पनि त्यो स्टेजमा त्यही नै चाहिन्छ मान्छेलाई। अनि मान्छेले अझै पनि बच्चाहरूले पनि ए पानको पात गाएको दाइ अङ्कलले हो अथवा दाइले हो भाइले हो भनेर चाहिँ मान्छेले भन्दाखेरि चाहिँ
अहिले त झन् के भइदियो भने भाइरल भन्ने जमाना छ होइन, रातारात हिट, रातारात फेरि पत्ता साप टाइपको नि।
हो, त्यो त हो। सबैले त्यसै भन्नुहुन्छ प्रायः भन्दाखेरि चाहिँ मलाई 30 वर्ष 40 वर्ष अगाडि भेट्नेले पनि तपाईँ किन यस्तै हो अहिलेसम्म भनेर भन्ने कुरा गर्नुहुन्छ। तर त्यस्तै त्यस्तै नै हो। तर म एउटा मेन्टेन त आफूले कोसिस गर्ने कुरा छँदैछ। बल्ल अहिले के म त आए पनि हामी रेडियो नेपालमा म धेरै वर्ष जागिर खाएँ। रेडियो नेपालमा हामीले रेकर्ड गर्दा हामी लाइभ रेकर्ड गर्थ्यौँ, अनि त्यो मान्छेहरू आज त्यहीँ भेटियो। अनि कलाकार चाहिँ नि यो अमेरिका आउँदा अथवा बेलायत जाँदा कहीँ जाँदा पनि दुःख नपाओस्, उसले बोक्न खान चाहिँ पाओस्, तुरुन्त उसले इज्जत साथ चाहिँ हिँड्न पाओस् जस्तो लाग्छ। त्यो कारणले पनि
उमेर चाहिँ कति भयो भनेर कसैले तपाईँलाई यदि सोधिहाल्यो भने तपाईँ के भन्नुहुन्छ?
होइन, मैले के सोधेँ भने अब हेर्नुहोस्, आफूले विचार गर्नुहोस् होइन, कस्तो कति जति भयो भयो होला।
कपाल फुलेको छ कि छैन हेर्नु।
नेपाली हाउस रेस्टुरेन्टहरू चाहिँ मैले बाल्टीपुरमा खोलेर सञ्चालन गरेर अहिले त्यसमा पनि व्यस्त हुन्छु। कसैले पनि यिनीहरूले गएर बिग्रिए बिगारे यी चाहिँ भागे भन्ने चाहिँ शब्दहरू चाहिँ ल्याउनु राम्रो हुँदैन। किन भन्दा यो हामी अहिले विदेशमा बसेका सबै चाहिँ दूत हौँ।
www.majjakotv.com रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी अमेरिकाको ओहायो राज्यको एक्रोन सहरमा छौँ र आज विशेषतः एउटा बृहत कार्यक्रम हुन गइरहेको छ। मेरो डान्स कप र मेरो भोइस कपको आज इनागुरेसन प्रोग्राम रहेको छ र यही प्रोग्रामको माहौल बीच आज हामी रमाइलो कुराकानी गरिरहेका छौँ। धेरैजना राष्ट्रिय स्तरका नेपालका कलाकारहरू, त्यस्तै गरेर स्थानीय स्तरमा रहनुभएका धेरै कलाकारहरूसँग हामी कुराकानी गरिरहेका छौँ र यसैबीच अब एकदमै पुराना लोकगीत सङ्गीतमा त छुट्टै नाम छुट्टै छवि बनाउनुभएका रेडियो नेपालदेखि लिएर अब विभिन्न देश विदेशका कार्यक्रममा उत्तिकै क्रेज, अब सिमसिमे पानीमा भनिसक्ने बित्तिकै अरू केही भन्नुपर्छ जस्तो लाग्दैन मलाई। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात भनेपछि अरू केही भन्नुपर्छ जस्तो लाग्दैन मलाई। लगायत धेरै सुपरहिट लोकगीत सङ्गीतहरू छन् उहाँको। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित व्यक्तित्व, धेरैको मनमुटुमा बस्न सफल प्रेम राजा महतलाई आज हामीले अमेरिकामा भेट्टाएका छौँ। उहाँसँग मजाको कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ मजाको टिममा। तपाईँलाई मजाको टिममा स्वागत छ।
धन्यवाद छ मजाको टिभीलाई र मजाको टिभी हेरिरहनु हुने विश्वभरि रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई म यो मजाको टिभीको मार्फत आज मैले मेरो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र अनि मजाको टिभी टिम अर्जुन सङ्ग्रौला भाइ र शाह भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
दाजु आराम हुनुहुन्छ?
धेरै एकदम ठिक छ अहिलेसम्म।
दाइलाई अब पहिला देख्दा भनौँ न, अब हामी बच्चै हुँदा देख्दा पनि, त्यति बेला टिभीमा देख्दा, विभिन्न कार्यक्रमहरूमा देख्दा उत्तिकै ह्यान्डसम होइन, उत्तिकै चार्मिङ देखिन्थ्यो। आज यतिका वर्ष पछाडि दाइलाई देख्दा पनि झन् हामी बुढो हुन लागिसक्यौँ। दाइको यो खास के हो, यसको राज खासियत?
होइन, खास केही पनि छैन, मेरो यो रेगुलर हो, यो भगवान्को कृपा हो एउटा। अब सबैले त्यसै भन्नुहुन्छ प्रायः भन्दाखेरि चाहिँ मलाई 30 वर्ष 40 वर्ष अगाडि भेट्नेले पनि तपाईँ किन यस्तै हो अहिलेसम्म भनेर भन्ने कुरा गर्नुहुन्छ। तर त्यस्तै त्यस्तै नै हो। तर म एउटा मेन्टेन त आफूले कोसिस गर्ने कुरा छँदैछ, तर यो भगवान्को कृपा
दाइ अब पुरानो दिनहरू एकचोटि सम्झ्यौँ न, कसरी सम्झिनुहुन्छ त्यो बेलामा सिमसिमे पानीमा भनिसक्ने बित्तिकै गाउँ टोलमा त्यो रेडियोमा, अझ त्यति बेला त त्यो रिलवाला क्यासेटमा नि त्यो किनेर सुन्ने, अनि त्यो माहौलै छुट्टै थियो।
हो। मलाई
हामी केटाकेटी थियौँ क्या त्यो अलिकति।
त्योभन्दा पनि मैले तपाईँहरू नजन्मदैको पानको पात हो। पानको पात गाउने समयमा हामीले त्यो बेलामा गाउने समयमा त त्यो टेप रिल बजाएर मान्छेहरूले चाहिँ नि डाँडा डाँडा काँडा खोला खोला मान्छेले चाहिँ क्यासेट त्यो टेप रिकर्डर भारी चाहिँ बोकेर चाहिँ मान्छेले चाहिँ बजाउँदै हिँडेको त्यो चाहिँ मलाई असाध्यै रमाइलो झझल्को लाग्छ। त्यो पहिला पहिलाको चाहिँ नि खास सम्झनु पर्दा ती चाहिँ चिजहरू खुब सम्झनामा आउँछ।
एकताका तपाईँको कोमल ओलीसँगको त्यो गीतको त्यो चार्म छ नि, त्यो अलिकति एकचोटि सम्झिनु न त्यो पनि।
ए अनि कमल ओली र बहिनी र म त अब स्टेजमा प्रायः उहाँ र उन र म भएपछि मलाई चाहिँ स्टेज पनि रमाइलो लाग्छ होइन। स्टेजमा किन हाम्रो जोडीको हाइटदेखि हाम्रो प्रस्तुतिको स्टाइल पनि सबै मिल्ने हुनाले उनसँग प्रायः मेरो चाहिँ स्टेज पर्फर्मेन्स चाहिँ नि निकै राम्रो हुन्थ्यो। बाँझो खेतमा चाहिँ नि अब लगायत धेरै गीत छन्, तर बाँझो खेतमा धेरै हामीले स्टेज ततायौँ। अहिलेसम्म पनि आज पनि म यत्रो माहौलमा आज 1500-2000 मान्छेको माहौल छ, त्यो माहौलमा पनि मैले बाँझो खेतै गाउँदैछु।
दाइ, अब अहिले त ठ्याक्कै भन्दाखेरि तपाईँ अमेरिकामा बसिरहनु भएको छ र अब प्रेम राजा दाईको चाहिँ एउटा खासियत के छ भने एकदमै सहयोगी मन। धेरैजना कलाकारहरूले, धेरैजना मानिसहरूले भन्छन् प्रेम दाईले एकदमै धेरै हेल्प गर्नुभएको छ भन्छन्, जो चाहिँ अब अमेरिकामा आफ्नो सुनौलो भविष्यको लागि आएका हुन्छन्, अब स्टार्टिङ डेजमा एकदमै हेल्प गर्नुभएको छ भनेर धेरैजनाले भन्छन्। दाईलाई चाहिँ कस्तो लाग्छ यस्तो कुराहरू सुन्दा?
सुन्दा रमाइलो लाग्छ र मलाई भगवान्ले यो चाहिँ सेवा गर्ने भावना दिइराखोस् होइन जस्तो लाग्छ। म किनभने पहिला आफू आउँदा आफूले धेरै दुःख भोगियो र कलाकारले, मैले भन्ने गर्छु, कलाकारले कहिले दुःख नपाओस् र कलाकार चाहिने, कलाकार भनेको एउटा चाहिने सम्भावना बोकेको एउटा भावनात्मक दृष्टिकोणले चाहिने कलाकार धेरै माथिल्लो स्तरको एउटा चिज हो। त्यसले गर्दा कलाकार चाहिँ अगाडि बढ्नको निम्ति म जहिले पनि आफूलाई समाहित समर्पण गर्न मन लाग्छ। अनि कलाकार चाहिँ नि यो अमेरिका आउँदा अथवा बेलायत जाँदा कहीँ जाँदा पनि दुःख नपाओस्, उसले बोक्न खान चाहिँ पाओस्, तुरुन्त उसले इज्जत साथ चाहिँ हिँड्न पाओस् जस्तो लाग्छ। त्यो कारणले पनि कलाकारप्रति त्यसरी म समर्पण गर्छु। र कलाकार मात्रै होइन, मैले कोही पनि मैले सकेँ भने म जसलाई पनि म ट्राई गर्छु सेवा गर्ने।
दाइ हँसिलो अनि रसिलो मान्छे क्या, मुस्कानको त फेरि के कुरो गर्नु होइन। दाइसँग अब पहिल्यैदेखि हामीलाई मजाको टिममा दाइसँग भेटेर एकदम रमाइलो कुराकानी गर्ने मन त थियो। अब आज त हामी एकदमै रसमा पनि छौँ, आज कार्यक्रम छ यहाँ एकदमै रस आवरमा छौँ र पनि हामीले छोटो मिठो एकछिन कुराकानी गरौँ भनेर दाइलाई टाइम लिएका हौँ। र आजको कार्यक्रमको विषयमा अलिकति भनिदिनु न, अब मेरो डान्स कप र मेरो भोइस कप आज हुँदैछ अमेरिकाको ओहायो राज्यको एक्रोन सहरमा आजदेखि स्टार्ट हुँदैछ। आज इनागुरेसन प्रोग्राम पनि रहेको छ। अब यस्ता किसिमका कार्यक्रमले अमेरिकामा हुनुले कतिको महत्त्व राख्छ र नयाँ कलाकारहरूको लागि कतिको यो कस्तो हुन्छ?
यो कार्यक्रमले त यति ठुलो हैसियत राख्छ कि विश्वको कला जगतमा नेपालीको पनि एउटा हैसियत छ है भनेर यसले देखाएको छ। आज ओहायोका नेपालीहरूले, ओहायोमा नेपाली भाषी नेपाली संस्कृति प्रेमी व्यक्तिहरूले जुन एउटा कार्यक्रम आयोजना गर्नुभयो, अब हजारौँ मान्छेको एउटा जमघट हुँदैछ। अनि यस्तो कार्यक्रम, यति बृहत कार्यक्रम, त्यही माथि लाइभ सो। अब पहिला पहिला हामीले चाहिँ ट्र्याक लिएर गाउँथ्यौँ, अहिले हामीलाई कसैलाई पनि ट्र्याक लिएर गाउनु दिएको छैन त्यहाँ कलाकारलाई चाहिँ म्युजिसियन। बल्ल अहिले के मजा आयो भने हामी रेडियो नेपालमा म धेरै वर्ष जागिर खाएँ, रेडियो नेपालमा हामीले रेकर्ड गर्दा हामी लाइभ रेकर्ड गर्थ्यौँ, अनि त्यो मान्छेहरू आज त्यहीँ भेटियो र लाइभ रेकर्डमा चाहिँ नि आज प्रस्तुति हुँदैछ। त्यस कारण चाहिँ नि यो एउटा चिज यो यहाँको चाहिँ नि ओहायोका मित्र दिल्ली अधिकारी लगायत होइन अब सबै साथीहरूले यस्तो माहौल ल्याउनु भयो कि यो विश्वमा हामी नेपालीको भाषीले पनि अब के गर्न सक्छौँ भन्ने एउटा हैसियत देखाएको छ आज।
भनेपछि अब तपाईँको यो भनाइ प्र्याक्टिस पनि गरिरहनु भएको थियो, यो भनाइबाटै बुझिन्छ कि अब आजको यो जुन कार्यक्रम हुँदैछ यो एकदमै बृहतै कार्यक्रम हुँदैछ होइन?
बृहतै छ, आज बृहत हुन्छ। अनि अहिले अब हामी पूर्व सन्ध्यामा छौँ। अब एकछिनपछि मान्छेहरूले मलाई फोन गर्ने मान्छे कति धेरै भइसक्यो कि बिहानै फोन गरेर आज प्रोग्राम कस्तो हुन्छ, कति बेला हामी आउने भन्ने मान्छे कमसेकम 50-60 जनाले मलाई व्यक्तिगत फोन गरिसक्यो भने त्यहाँको माहौल चाहिँ निकै तात्ने देखाएको छु मैले।
र अब प्रेम राजा दाईको गीत सङ्गीत त अब बच्चादेखि वृद्धसम्म उत्तिकै पपुलर होइन, त्यो बेलादेखि यो बेलासम्म अहिलेसम्म यो म्युजिकको चाहिँ नि हुन्छ नि कालजयी गीतहरू एकदमै कम बन्छन् इन्डस्ट्रीमा होइन। अहिले त झन् के भइदियो भने भाइरल भन्ने जमाना छ होइन, रातारात हिट रातारात फेरि पत्ता साप टाइपको नि।
हो, त्यो त हो।
कसरी हेरिरहनु भएको छ तपाईँले अब त्यो बेलादेखि अहिलेसम्म गरिरहनु भएको छ, अहिलेको यो सिचुएसनलाई कसरी हेर्नुहुन्छ?
तर अहिले मान्छेहरूको गीत कस्तो भएको छ भने गीत गायो है, 5-6 महिना एकदम हिटबाट चम्केर चाहिँ नि डाँडा खोला यहाँ करोडौँ करोडौँ पैसा पनि कमाउँछ मान्छेले, तर त्यो लम्बा लामो समयसम्म रहन्छ कि रहन्न भन्ने कुरामा सोध्नु परिन्छ। जसरी अब हामीले चाहिँ नि अब पानको पात गायौँ, पानको पात गाएको लगभग 40 वर्ष भइसक्यो हेर्नुहोस् है। अब अहिलेसम्म पनि त्यो स्टेजमा त्यही नै चाहिन्छ मान्छेलाई। अनि मान्छेले अझै पनि बच्चाहरूले पनि ए पानको पात गाएको दाइ अङ्कलले हो अथवा दाइले हो भाइले हो भनेर चाहिँ मान्छेले भन्दाखेरि चाहिँ त्यो चिज अहिलेसम्म त्यति राम्रो चाहिँ नि
अब भनिहालौँ न, अहिले हाम्रो जो क्यामेरा खिचिरहनु भएको छ हाम्रो मजाको टिभीको शाह भाइ, अब ऊ भाइले नि दाइले गाउनु भएको हो त्यो गीत भनेर जुन हिसाबले सरप्राइज हुनुभयो होइन।
होइन, अघि अब भन्नुभयो भने बाजाखेत दाइले गायो भन्नुभयो होइन। त्यस कारण चाहिँ नि त्यो चिजहरू चाहिँ त्यो गीतहरू चाहिँ मैले पैसा कमाएको होइन, त्यो गीतले चाहिँ नि नाम र नेपालको संस्कृति चाहिँ नि लामो समयसम्म बचाएको छन् यी गीतहरूले। झन् यस्ता गीतहरू चाहिँ जन्मनु पर्छ र अहिलेको भाइहरूले पनि असाध्यै राम्रो राम्रो गीत निकाल्नु भएको छ। र मलाई एउटा शङ्का मात्रै के मात्रै छ भने कति लामो समयसम्म यो त्यो रहन्छ होइन। अब यहाँ अब अहिलेको सुपरहिट गीत लालुमै, अब त्यो सालको पातको गीतहरू छन् नि, त्यो टप टप गीत छन्, त्यसले यस्तो पैसा कमाएको छ, युट्युबमा भाइरल छ। तर यसको जीवन त लामो कति हुन्छ, लामो होस् भन्ने कामना गर्छु, तर कति हुन्छ हो त्यसमा थाहा हुन्छ कि 40 वर्ष 30 वर्ष पछाडि त्यो गीत मान्छेले याद गर्छ कि गर्दैन भएर।
यसो भनौँ न, यहाँ बिक्नुमा होइन टिक्नुमा छ होइन।
टिक्नु त्यहाँ टिक्नुपर्छ, त्यहाँ टिकाउनु पर्थ्यो। गीतको सङ्गीत भनेको कस्तो हुन्छ भने जुन लामो समय टिकेर मान्छेले सम्झन्छ। अब अस्ति हिजो मैले एउटा भुटानी कुनै अलिक एजेन्ट मान्छे फेला पारेँ, पानको पात त हो, हामीले त बच्चैदेखि सुनेर भन्नुभयो भनेपछि अब त्यो नाम भन्दै सुने भनेर भन्नुहुन्छ नि, अब त्यस्तो किसिमले चाहिँ नि नेपाली गीत सङ्गीतलाई लामो समय टिकाउँछ।
अब दाइको एक किसिमको आफ्नै छुट्टै पर्सोना छ होइन, दाइको फ्यान फलोइङ एक किसिमको छ, त्यो प्रत्यक्ष रूपमा त्यो हुन्छ नि, त्यो देखिने नभए पनि भित्रभित्र राम्रो किसिमको एउटा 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 ठुलो जमात छ दाइको म्युजिकको, त्यो बेलादेखि अहिलेसम्मकै कुराकानी गर्दैछु। तर दाइलाई अब भन्छन् मान्छेले यति राम्रो गायक, त्यो लेभलमा काम गरिसकेको गायक, रेडियो नेपालमा त्यत्रो वर्ष जागिर खाएको गायक, लोकगीत सङ्गीतको क्षेत्रमा त्यत्रो योगदान दिएको गायक चटक्कै अमेरिका भाँसियो, अब के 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 भन्नुहुन्छ?
होइन, यो कुरा मैले के पनि के भन्नु केही छैन भने अहिले तपाईँले देख्नुभयो मजाको टिभीले अहिले मेरो त्यही कुराहरूलाई समेटेर चाहिँ आज प्रस्तुति गर्दैछ। यो अमेरिकामै मैले आजको भन्दा आजै यो हजारौँ हजार व्यक्तिले चाहिँ नि यो गीत सुन्न थाले, यहाँका बच्चाहरूले यी गीतहरूमा चाहिँ नि प्रभावित हुन थाले भनेपछि हामी त विश्व बजारमा ग्लोबलाइजेसन गरेका छौँ। हाम्रो संस्कृतिलाई विश्वभरि पुर्याउने, हाम्रा पर्यटनलाई विश्वभरि पुर्याउने, हामी त दूतको रूपमा, देशको अवैतनिक दूतको रूपमा काम गरेर हामी संसारभरि हिँडेका छौँ। त्यसले गर्दा चाहिँ नि यो कसैले पनि यिनीहरूले गएर बिग्रिए बिगारे यी चाहिँ भागे भन्ने चाहिँ शब्दहरू चाहिँ ल्याउनु राम्रो हुँदैन। किन भन्दा यो हामी अहिले विदेशमा बसेका सबै चाहिँ दूत हौँ, त्यसमा पनि कलाकर्मीहरूले गीत बोकेर सङ्गीत बोकेर संसार छरेको छन्। जसरी भने आज सिङ्गो ओहायो सहर चाहिँ नि नेपाली सङ्गीतमय बनेको छ। त्यसैले त्यसकारण चाहिँ नि आज विश्व बजार लिइसक्यो गीतले। त्यस कारण तपाईँ हामीले त्यो विचारले आफूलाई प्रस्तुति गर्नुपर्छ र जहीँ गए पनि आफ्नो देश नेपाल, नेपाली भाषी, नेपाली भाषा संस्कृतिलाई नभुल्नु र त्यसलाई बोकेर हिँड्ने, त्यति हो।
हुन दाइ अब एकदमै पर्सनल कुराकानी, दाइ उमेर चाहिँ कति भयो भनेर कसैले तपाईँलाई यदि सोधिहाल्यो भने तपाईँ के भन्नुहुन्छ?
होइन, मैले के सोधेँ भने अब हेर्नुहोस्, आफूले विचार गर्नुहोस् होइन, कस्तो कति जति भयो भयो होला।
कपाल फुलेको छ कि छैन हेर्नु।
हेर्नुहोस्, अब यो दायाँ बायाँ मिलाइ मिलाइ गरिहालिन्छ होइन, त्यसलाई चाहिँ अब तपाईँले आफूले हेरेर अन्दाजी गर्नुहोस् कति वर्ष भयो होला भने चाहिँ उहाँलाई छोडिदिन्छु म जहिले पनि।
ठिक छ, अब उमेर अब आफै गेस गर्नु होला। दाइको कपाल एउटा पनि फुलेको जस्तो देखिँदैन।
अब यसो अब यो समय अनुसार जमाना अनुसार चाहिँ दायाँ बायाँ कपाल लाउँदा पनि मिलाएर लगाए पनि फरक हुन्छ, कपाल दारी पनि मिलायो भने चाहिँ नि फरक हुन्छ। त्यो कुरा हो। अब फुल्नु त अब फुल्ने पनि होला, नफुले पनि होला।
दाइ म अलिकति भने अब बाल्टिमोरमा हुनुहुन्छ होइन, आफ्नो व्यापार व्यवसाय पनि गर्दै हुनुहुन्छ, अलिकति जानकारी दिनु न के के कसो छ तपाईँको अहिलेको अवस्था चाहिँ ठ्याक्कै?
अहिले म चाहिँ नि वास्तवमा भन्ने हो भने अहिलेको अवस्थामा म नेपाल सरकारको यस अमेरिकाको लागि चाहिँ अवैतनिक महावाणिज्य दूतको रूपमा पनि मैले काम गरिरहेको छु अहिले तत्कालीन। र अहिले मैले एउटा नेपाल हाउस भनेर एउटा रेस्टुरेन्ट, नेपाली फुड कल्चर, मैले भने आफ्नो गीतको सङ्गीत कल्चर मात्रै होइन, फुड कल्चरलाई पनि विश्व बजारमा पुर्याउनुपर्छ भन्ने एउटा मेरो भावना पनि भएको र आफूले काम गर्ने पेसा पनि बनाउन खोजेको। त्यो कारणले गर्दा नेपाली हाउस रेस्टुरेन्ट भनेर चाहिँ मैले बाल्टिमोरमा खोलेर सञ्चालन गरेर अहिले त्यसमा पनि व्यस्त हुन्छु। अनि आफ्नो सङ्गीतमा चाहिँ म अहिले अमेरिकन प्रोग्राममा पनि म प्रत्येक महिना मेरो सो भइरहन्छ। अहिले अमेरिकनहरूले बोलाउँछ,
हुन त अब तपाईँ नेपाल पनि बिचबिचमा गइरहनु भएको पनि हुन्छ, हामी त्यो अपडेटहरू फेसबुकमा पनि देख्छौँ।
3 महिनामा जान्छु म अलमोस्ट मैले सकेसम्म टाइम भयो कि म गइहाल्छु, एउटा गाना रेकर्ड गरिहाल्छु। मलाई के थियो भने मैले गएर धेरै गीत रेकर्ड गरेको छु यहाँ अमेरिका आएपछि पनि, लगभग 60-70वटा गीत त मैले नयाँ गीत रेकर्ड गरेको छु। तर के भयो भने अहिले युट्युबमा हालेर भने चाहिँ नि भिजुअल गरेन भने चाहिँ नि त्यो चाहिँ नि थाहा हुँदो रहेछ। अनि त्यस कारण अहिले मैले लाममाया छपक्कै भनेर मैले अन्जु पन्त र मैले एउटा मेरै गीत सङ्गीत स्वरमा म भर्खर गरेको छु, त्यो राम्रै पनि भएको छ। अहिले
करिश्मा मानन्दरले गर्नुभएको होइन?
हाम्रो करिश्मा एकदम करिश्मा मानन्धरले चाहिँ यस्तो राम्रो एक्टिङ गर्नुभएको छ, त्यसमा राम्रो खेलिदिनु भएको छ। त्यस कारण चाहिँ यो अब अहिले सुरु म अब युट्युब पनि म यसरी चाहिँ नि भिजुअल पनि म सुरु गर्न थालेको छु, मैले म्युजिक भिडियो पनि। अब
भाइ, अब तपाईँसँग 3 दिन 3 रात जति चाहिँ कुराकानी गरेर अब सकिँदैन होइन।
सकिँदैन, सकिँदैन।
अब रेडियो नेपालको किस्साहरू ल्यायो भने पनि झन् धेरै छ, मैले सुनेको थिएँ।
अब आजलाई के हो भने, अब आजलाई म के बिट मार्छु भने, म यो चाहिँ नि मजाको टिभी हेरिरहनु हुने दाजुभाइ दिदीबहिनीहरूसँग म यसकै मार्फत मेरा गीतहरू लिएर म चाहिँ नि यही अर्जुन सङ्ग्रौलालाई लिएर अथवा यही मिस्टर शाहलाई लिएर अनि यो मजाको टिभी मार्फत हजुरहरूसँग आउने म बाचा राख्दछु गर्दै र आजको चाहिँ नि कार्यक्रमको भव्य सफलताको कामनासहित म चाहिँ नि मलाई यो मौका दिनुभयो र
आजलाई अलिकति गर्दै त्यही त दाइ, अब यो ठ्याक्कै माहौल अलिकति साहब भाइलाई हामीले क्यामेरा यता मुभ गर्नको लागि अब हेरौँ।
त्यही भएर मैले अहिले मलाई कस्तो लागिरहेको छ भने अहिले म नेपालमै छु, ठ्याक्कै यो सिनले चाहिँ नि अब यस्तो राम्रो खोला छङ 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 खोला बगेको छ होइन, अनि भित्ताहरू चाहिँ पहराहरू छन्, यो पहराको छेउमा यस्तो राम्रो होटल छ। यो अब यो विकासको क्रमले गर्दा यस्तो भयो, हाम्रा खोलामा यसो गर्न सक्यौँ भने देश पनि कहाँ पुग्छ होला भन्ने एउटा सोचाइ त हुन्छ नि कमसेकम। त्यसै यी सोचाइहरू लिएर हामी चाहिँ नेपाल फर्काउनुपर्छ र गर्नुपर्छ। नेपालमा फेरि लडेर एउटा हामीले विकास गर्ने माहौल पनि बढाउनुपर्छ।
दाजु, अब आफ्नो एकदमै व्यस्तताको बावजुद पनि हामीलाई हुन्छ नि त मजाको टिभी, ए ल ठिक छ कुरा गरौँ भनेर टाइम दिनुभयो, एकदमै धेरै खुसी लाग्यो दाइ।
मलाई के लाग्थ्यो भने मलाई जहिले पनि एकचोटि तपाईँसँग कुरा भएको थियो, मजाको फोनमा कुरा भएको थियो भन्दा मजा नामले नै मलाई मजा लाग्थ्यो कि मजाको टिभीमा त एकचोटि कुरा गर्नुपर्छ भन्ने एउटा हुन्थ्यो। त्यस कारण चाहिँ नि धेरै धेरै धन्यवाद मजाको टिभीलाई, तपाईँहरूलाई धेरै धन्यवाद छ। फेरि पनि म आउने बाचा गर्दै आजलाई एकदम नमस्ते गरेर यहाँहरूलाई पनि यो टिभीको सफलताको पनि कामना गर्दछु र चाहिँ नि सबै विश्वभरिका नेपालीहरूले विदेशीले पनि यो टिभीको चाहिँ नि मन पराओस्, त्यो शुभकामनासहित म अहिलेलाई बिदा पनि हुन चाहन्छु। धन्यवाद भाइ, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you, thank you, thank you. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।